Hello guys, another my blog तपाईहरुलाई स्वागत छ गाइस। दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ हामी यसो रुमबाट आज छुट्टीको दिन फ्राइडे, अनि हामी चाहिँ आज शुक्रबार मार्केट जानको लागि रेडी भइसकेको छौँ गाइस हैन। अब मार्केट गएर मार्केट जान लागेको गाइस हैन, पानी परिरहेको छ हैन, त्यही कारणले हामी चाहिँ आज यहाँ वेटिङमा बसिरहेको छौँ हैन। ट्याक्सी आउँदैछ, ट्याक्सी अब 5 मिनटमा आउँदैछ। अनि ट्याक्सी आएपछि गाइस हैन अब हामी मार्केट जानेछौँ। अनि मार्केट गएर अब हामी साला भन्ने सिटीमा जान्छौँ र साला गएर तपाईँहरूसँग सल्लाह गर्नेछौँ गाइस हैन। ओके गाइस, अब हामी ट्याक्सी आउँदैछौँ, हामी ट्याक्सीको वेटिङमा छौँ। ट्याक्सी आएपछि अब हामी ट्याक्सीमा गएर अब साला घुम्नेछौँ। नामै यस्तो युनिक छ हैन। अब सालाको बिनाहरू अब जानेछ साला भेट्नलाई। ओके गाइस, हेलो गाइस, हामी त हैन अब यहाँ उसमा आइपुगिसकेको छौँ, साला आइपुगिसकेको छौँ हैन। एकछिन ट्याक्सीमा आयो हैन, ट्याक्सी अलि धेरै कुरा आयो अनि 10-15 मिनट लगभग 20 मिनट जति हामी ट्याक्सीमा वेटिङ गऱ्यो, तर पनि ट्याक्सी अलि ढिलो आयो अनि आइपुग्यो हैन। अनि साला आइपुगेर अनि पानी पर्यो, पानी परेर अब हामी चाहिँ जस्तै अब यहाँ भनौँ न एकछिन बस्यो। अनि बसेर अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ केटा?
हामी खोला।
हामी चाहिँ अहिले खोलामा जाँदैछौँ होइन। खोला यसो त्यहाँ के कसो छ खोला हेर्नको लागि जाँदैछौँ गाइस होइन। अब हामी त्यहाँ पुग्नेछौँ अनि खोला देखाउनेछौँ हजुरहरूलाई गाइस होइन। धेरै धेरै जस हामी धेरै वेटिङ गऱ्यो गाइस, पानी परेर ल्याङ भयो होइन, अनि त्यही भएर अलि गाह्रो भयो।
के हो यो? यो ताल के भन्छ यो?
अनि अब जस होस् अब जस ठिकै छ होइन, अब मेहनतको फल मिठो हुन्छ भन्दै हो रहेछ होइन। जसरी नै अब हामी भयो ठिकै छ गाइस। हाम्रो केटाहरू होइन अब जस्तै हो त्यहाँ आइपुगिसकेको छ गाइस होइन। सो गाइस ओ के छ
यहाँ दाइले एकदम ठिक। कहाँनिर छ खोला नजिकै?
हाम्रो यहाँ केटाहरू खोला पुगेर हो आफूहरू नि रुम यता आयो, यो नजिकै रहेछ त होइन।
होइन, अफलाइन जान लाग्यो। नेपालीहरू जस्तो छ भन्छ। उयो आउँदै गर्दा तपाईँहरू
ठिक छ, यस्तो हो हामी नेपाली अब जस्तै
कता अहिले खोला छ? हामी पनि मार्केट आएको। ए ल ठिक छ ल।
जाने हो कि?
हामी मार्केट गएर आउँछौँ होला।
हस् हस्,
ल ल ओके
अहिले कन्ट्याक्टमा बस्छौँ, भयो भने मनीषी
ल ल ल, हुन्छ हुन्छ।
ल गाइस गाइस होइन अब यहाँ केटाहरू ट्याक्कै भेट भयो, केटाहरू पनि रुममेटै रहेछ होइन, हामी सँगै काम गर्ने केटाहरू अनि भेट भयो होइन।
तर यो
अब हामी चाहिँ जसरी होइन भेट्यो, जस खुसी लाग्यो होइन।
बोल्दाखेरि चाहिँ यो
जस अब हाम्रो चाहिँ के हुन्छ भने होइन, अब परदेशमा होइन नेपाली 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 भेट्दाखेरि होइन ऊ भयो।
नेपालले टोपी लगाएर आउनु लाग्यो।
अनि हाम्रो एकजना दाइ चाहिँ अब ढाका टोपी लगाएर होइन नेपाली पहिचान सहित गाइस होइन त्यहाँ आउँदै आउँदै हुनुहुन्छ गाइसहरू नि होइन, त्यहाँ हाम्रो नेपाली।
ओहो दाइले नेपाली टोपी है नेपाली।
हेलो दाइ,
कहाँ मार्केट जान लाग्यो?
के भन्नु
के भन्नु हजुर?
ढाका टोपीको बारेमा?
ए ढाकाटोपी यो नेपालको पहिचान हो, त्यही भएर प्रायः सबले ढाकाटोपी लाउनु भन्ने, तर ढाकाटोपी कोही लाउनु हुँदैन रहेछ। यस युरोप आएर पनि ढाकाटोपी लगाइयो क्या, त्यही छ एउटा हजुर, त्यही हो हजुर, त्यही त।
हो हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
धन्यवाद भाइले। हजुरलाई ठिकै छ। ढाकाटोपी हजुर सबैले प्रायः आफ्नो पहिचान हो, नेपालको पहिचान। सबैले हजुर जहाँ गए जस्तो देशमा बसे पनि तपाईँहरूले सबले नै ढाकाटोपी लगाइदिनु होला, यो नेपालको पहिचान हो हजुरहरूले सबले भन्न म चाहिँ सन्देश दिन्छु हजुरहरूलाई है।
सबले चिन्नु पर्यो होइन नेपाली ढाका टोपी भने के हो भनेर होइन।
जाऊ नेपाली हुँ भनेर चाहिँ कुरा त्यो चिन्नु पऱ्यो, सबले हाई गर्छन्, सबैले सोध्छन्। त्यही भएर सकेसम्म तपाईँहरू जुनै देशमा बसे पनि तपाईँले ढाका टोपी चाहिँ अनिवार्य लाग्नु होला भन्ने चाहिँ भन्छु, भन्न सन्देश दिन्छु उहाँहरूलाई। हस् है, जय नेपाल, जय नेपाल।
जय नेपाल, जय ढाका टोपी होइन दाइ। Okay okay okay, thank you so much.
okay.
गाइस होइन, हाम्रो त यहाँ दाइ भेट भयो अनि त्यही कारणले अनि हेलो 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 अनि ढाका टोपी भेट भयो गाइस होइन। अनि त्यस रमाइलो खुसी लाग्दो रहेछ होइन। जस अब हाम्रो युरोप जस्तो ठाउँमा होइन ढाका टोपी लगाएर हिँड्दाखेरि नेपाली पहिचान देखाउँदाखेरि होइन, अनि एक मनको एकदम आनन्द अनि खुसी लाग्दो रहेछ गाइस। अनि ठिकै छ होइन, रमाइलो भइरहेछ जस आज फ्राइडे। अनि कस्तो लाग्यो त आज फ्राइडे?
आज फ्राइडे सो नाइस।
हाम्रो सम्झीले अब
हेलो, नमस्ते, नमस्कार सबैजनालाई।
हाम्रो सम्झे होइन।
सो आज हामी चाहिँ एकदम फ्राइडेमा हामी तिनजना सम्झी अनि साथी एकदम इन्जोय गरेर घुमिरहेछौँ।
के छ?
अहिले चाहिँ हामी यतातर्फ हामी पोखरी छेउमा चाहिँ यसो घुम्न आउनु गरेको।
हामी पोखरी जाँदैछौँ होइन।
के कस्तो त्यहाँनिर दृश्यहरू छ होला अब छ भन्छ, हेर्न जाँदैछौँ।
हामी गएर तपाईँहरूलाई फुल्ली डिटेलमा देखाउनेछौँ गाइस होइन। जेब्रा क्रसिङ उता टाढै पुग्नु पर्दैछ होइन।
ऊ त्यहाँ
त्यस अब ठिकै छ।
उतापट्टि छेउमा पोखरीमै ठ्याक्कै जाने कि
अनि
ठ्याक्क पोखरी हुन्छ साइड है, मोबाइल फर्स्ट टाइम हो।
जे होस् ढाका टोपी देखेर खुसी लाग्यो होइन, मलाई त त्यही आनन्द भयो गाइस होइन।
मैले त्यहाँ दिनु भयो।
त्यही हो। जे होस् ढाका टोपी नेपाली पहिचान होइन, एकदम खुसी साथसाथै ठिकै ठिकै छ।
ओ
म त भएन।
जे होस् होइन गाइस, हामी चाहिँ होइन अब जे होस् अब त्यहाँ पुगेर डिटेलमा देखाउनेछौँ। अनि अब यस्तै छ, परदेशमा बसिन्छ होइन, अब परदेशमा यस्तै हो होइन, साथीभाइहरूसँग रमाइलो गर्दै होइन।
के
अनि अब जस अब हप्ताभरि काम गरिन्छ, त्यही थकाइहरू मेट्नको निमित्त अब हामी रमाइलो अब साथीभाइहरूसँग भेटघाटहरू गर्दै रमाइलो हुँदै थकाइ मेटिन्छ गाइस होइन।
के
यस्तै छ।
बिहानै निस्किने?
कसले बिहान निस्किने।
ओके गाइस, हामी फाइनली होइन अब त्यहाँ जाँदैछौँ, खोलामा जाँदैछौँ। खोलामा गएर अब के कस्तो छ हामी देखाउनेछौँ गाइस। हेलो गाइस होइन, फाइनली हामी चाहिँ यहाँ पोखरीमा आइपुग्यो। पोखरीमा यति सुन्दर छ होइन, यति बवाल छ गाइस। अनि यहाँ हेर्नु होला रुखहरू यस्तो बवाल छ, जङ्गल अनि रुखहरू यहाँ ठुल्ठुलो रुखहरू छ गाइस होइन। जे होस् यहाँ दामी छ। हामी यही पोखरीमा आउने धेरै दिनदेखि प्लानिङ थियो, तर फाइनली आज आइपुग्यो।